शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका भलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, तपाईलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले बुद्धभूमि नगरपालिकाको सहकार्यमा तयार गरेका छौँ। खुसी नगरवासी समृद्ध बुद्धभूमि भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बुद्धभूमि नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप हामीले यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम पालिका सरोकारमा बुद्धभूमि नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू, जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्ने गर्छौँ। साथै बुद्धभूमि नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई बुद्धभूमि नगरपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। खुसी नगरवासी समृद्ध बुद्धभूमि भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बुद्धभूमि नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप हामीले यो कार्यक्रम तयार गरेका छौँ। आजको कार्यक्रममा हामीले बुद्धभूमि नगरपालिकाको गतिविधिमा आधारित विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन, आज हामी बुद्धभूमि नगरपालिकाका कृषि शाखा प्रमुख देवीराम बेलबासीसँग चालु आर्थिक वर्ष 2081/82 को हालसम्मको प्रगति के छ, यहाँका किसानहरूले अहिलेसम्म मुख्य रूपमा भोगिरहेका चुनौतीहरू के के हुन्, ती समस्याहरू समाधान गर्न कृषि शाखाबाट के कस्तो पहलहरू भइरहेको छ, बिउ मल र कृषि औजार वितरण प्रणाली कतिको प्रभावकारी छ, अनुदान पाउनका लागि कृषकहरूले के प्रक्रिया पूरा गर्नुपर्छ, वितरण प्रणालीलाई पारदर्शी बनाउन कस्ता प्रविधिहरू अपनाइँदैछन् लगायतका विषयमा केन्द्रित रहेर हामीले टेलिभिजन संवाद गरेका छौँ। हेरौँ उहाँसँग गरिएको यो टेलिभिजन संवाद। स्वागत छ कार्यक्रम पालिका सरोकारमा यहाँलाई।
धन्यवाद।
सुरुमै मैले सोध्न चाहेँ, अब यहाँ चाहिँ बुद्धभूमि नगरपालिकाको कृषि शाखाको प्रमुखको रूपमा हुनुहुन्छ, चालु आर्थिक वर्षको हालसम्मको प्रगति के छ त्यसको विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। विशेष गरी बुद्धभूमि नगरपालिका कृषि विकास शाखा अन्तर्गतका कृषि कार्यक्रमहरू चाहिँ अब हामी चाहिँ धेरै कार्यक्रमहरू चाहिँ हामी सम्पन्न गरिसकेका छौँ र केही कार्यक्रमहरू चाहिँ प्रक्रियामा रहेका छन्। अब हाम्रो खरिद प्रोसेसमा रहेको र त्यो खरिद प्रोसेसबाट चाहिँ सामान आइसकेपछि कृषकलाई वितरण गर्ने प्रक्रियामा रहेका छौँ।
जस्तै बुद्धभूमि नगरपालिकाको कृषि क्षेत्रको हालको अवस्था के कस्तो छ, त्यसको के कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँहरूले?
विशेष गरी कृषिको लागि बुद्धभूमि नगरपालिका एकदम उर्वर भूमि हो। हाम्रो जिल्लाकै सबैभन्दा ठुलो तरकारी पकेट पनि बुद्धभूमि नगरपालिका वार्ड नम्बर 10 मा रहेको छ। त्यसै गरी हामीसँग प्रशस्त खेतीयोग्य जमिन रहेको र त्यो के अरे खाद्यान्न बाली लगायत अन्य त्यसै गरी माछाको लागि पनि एकदम राम्रो उर्वर भूमि रहेको छ र यसलाई चाहिँ अलिकति व्यवसायीकरण गर्न सकियो भनेदेखि एकदम राम्रो अवस्थामा रहेको छ।
मैले सोध्न चाहेँ, जस्तै यहाँले भनिसक्नुभयो बुद्धभूमि नगरपालिका वडा नम्बर 10 मा चाहिँ तरकारी पकेट क्षेत्र छ, त्यहाँ चाहिँ कृषकहरूले तरकारी उत्पादन गर्नुभएको छ। बजारीकरणको समस्या के छ? कृषकहरूले साँच्चीकै राम्रो मूल्यमा चाहिँ आफ्नो उत्पादनको राम्रो मूल्य पाइराखेका छन् कि छैनन्, के छ अवस्था? यहाँहरूले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
विशेष गरी अब कहिलेकाहीँ चाहिँ बजार मूल्यमा चाहिँ अब एकदम गिरावट आउने, किसानको लगानी पनि उठ्न नसक्ने अवस्था पनि रहेको छ कहिलेकाहीँ, र अधिकांश समयमा चाहिँ राम्रै बजार मूल्य पाएको, बिक्री वितरण राम्रै भएको पनि देखिन्छ।
हजुर,
अब कहिलेकाहीँ चाहिँ अब अलि सिजन बढी भयो, अब बाहिरको तरकारीहरू पनि चाहिँ अब आयो भनेदेखि त्यस्तो बेलामा चाहिँ अलिकति मूल्यमा चाहिँ गिरावट हुने र किसानले चाहे जति चाहिँ आय आर्जन गर्न नसक्ने अवस्था रहेको चाहिँ छ।
बजारीकरणको व्यवस्थापन यहाँहरूले कसरी मिलाउनुहुन्छ? हजुरहरूले चाहिँ बजारीकरण गरिदिनुहुन्छ, त्यो व्यवस्थापन मिलाइदिनुहुन्छ कि कृषकहरू आफैले चाहिँ आफ्नो बजार चाहिँ आफै खोज्नुहुन्छ, के छ?
विशेष गरी अब त्यो हाम्रो त्यहाँ एउटा सङ्कलन केन्द्र पनि रहेको छ। उहाँहरूले चाहिँ समूह सहकारी मार्फत पनि उहाँहरूले चाहिँ आफ्नो उत्पादन चाहिँ बिक्री वितरण गर्नुहुन्छ र कतिपय किसानहरूले सिधै लगेर चाहिँ हाट बजारहरूमा अथवा किसान उपभोक्ताको घर आँगनमा लगेर चाहिँ बिक्री वितरण गर्नुहुन्छ।
मैले सोध्न चाहे जुन बुद्धभूमिका किसानहरूले अहिलेसम्म मुख्य रूपमा के कस्तो चुनौतीहरू चाहिँ भोगिराखेका छन्?
मुख्य गरी चाहिँ हाम्रो बुद्धभूमि नगरपालिकाका किसानहरूको चुनौती भनेको चाहिँ एउटा चाहिँ रासायनिक मल। अब राज्यले चाहिँ किसानको आवश्यकता अनुसार चाहिँ रासायनिक मल पुर्याउन सकेको छैन। त्यसै गरी चाहिँ हाम्रो बुद्धभूमि नगरपालिकामा चाहिँ सिँचाइमा चाहिँ अलिकति सिँचाइको चाहिँ व्यवस्था चाहिँ अलिक कम भएको हुनाले चाहिँ अब विशेष गरी चाहिँ अब पानीको समस्या समाधान गर्नको लागि सिँचाइ नभएको हुनाले त्यो चाहिँ उहाँहरूको चुनौती छ। त्यसै गरी चाहिँ अब कहिलेकाहीँ अब बिउ बिजनका कुराहरू समय नभए पनि त्यस्ता कुराहरू चाहिँ अब कृषकले किन्न चाहे पनि बजारमा पनि नपाउने अवस्था पनि रहेको हुनसक्छ। मुख्य चुनौती भनेको हाम्रो रासायनिक मल र सिँचाइकै रहेको छ।
ती समस्याहरू समाधानको निम्ति यहाँले चाहिँ कस्तो पहल थाल्नु भएको छ?
विशेष गरी रासायनिक मलको लागि त अब हामीले चाहिँ सङ्घीय सरकारकै भर पर्नुपर्ने हुन्छ। सङ्घीय सरकार मार्फतै हामीलाई चाहिँ पालिकालाई कोटा परेको हुन्छ। त्यो कोटा अनुसार हामीले सबै वडाहरूलाई चाहिँ वितरण गर्दै आएका छौँ। हाम्रो कोटा चाहिँ हामीले सहकारीलाई वितरण गर्छौँ र सहकारी मार्फत किसानहरूले किन्दै आउनुभएको छ। त्यसमा चाहिँ हामीले चाहेर पनि केही गर्न सक्ने अवस्था छैन। त्यसै गरी सिँचाइको लागि चाहिँ अब नगरको बजेट र अन्य बजेटबाट चाहिँ बेला मौकामा चाहिँ स्यालो ट्युबवेलहरू, त्यसै गरी चाहिँ डिप बोरिङहरू, त्यसै गरी हामीले कृषि विकास शाखाबाट चाहिँ विशेष गरी सिँचाइ मोटरहरू चाहिँ किसानलाई अनुदानमा दिँदै आएका छौँ।
यस वर्ष त्यस्तो सिँचाइका लागि मोटरहरू वितरण हुने या स्यालो ट्युबवेलहरू त्यस्तो केही कार्यक्रमहरू भयो?
नगर स्तरीय कार्यक्रमबाट चाहिँ स्यालो ट्युबवेलको कार्यक्रम रहेको छ भनेदेखि कृषि विकास शाखाको आफ्नै कार्यक्रमबाट चाहिँ सिँचाइ मोटर विशेष गरी पहिला पहिला हामीले के अरे पम्पसेटहरू पनि वितरण गर्थ्यौँ। हामीले चाहिँ विगत 2-3 वर्षदेखि चाहिँ सिँचाइ मोटर वितरण गर्दाखेरि चाहिँ किसानले चाहिँ कृषि मिटर जडान गरेर सहज मूल्यमा चाहिँ सिँचाइ गर्न पाउने भएको हुनाले हामीले विशेष गरी सिँचाइ मोटरमा चाहिँ हामीले जोड दिएका छौँ।
के कति कृषकहरूलाई त्यसरी वितरण गरेको छ, त्यस्तो केही तथ्याङ्क छ कि नै?
यो वर्ष चाहिँ हामी 32 जना किसानलाई चाहिँ सिँचाइ मोटर वितरण गर्दैछौँ।
ए, अझै गरिसक्नु भएको छैन।
नै प्रक्रियामा खरिदको प्रक्रियामा किसान छनौट भएर सम्झौता भइसकेको छ।
हजुर।
टेन्डर मार्फत खरिद गरेर त्यो सामान प्राप्त भइसकेपछि हामी वितरण गर्छौँ।
अर्को कुरा, कृषकहरूको गुनासो र त्यो गुनासोलाई चाहिँ समाधान गर्ने कुनै संयन्त्र यहाँहरूसँग छ कि छैन, के छ?
किसानका गुनासो पनि आउँछन्। अब गुनासो व्यवस्थापन गर्ने संयन्त्र त अब हाम्रो एउटा कृषि विकास समिति छ।
हजुर।
त्यस्तो कुनै समस्या आयो भनेदेखि हामी त्यो कृषि विकास समितिमा चाहिँ त्यसमा चाहिँ हाम्रो नगर प्रमुखज्यूको अध्यक्षतामा अरू अरू विभिन्न सदस्यहरू रहेको चाहिँ एउटा समिति छ। त्यसमार्फत चाहिँ हामी समस्याको समाधानको लागि पहल गर्छौँ।
अरू कुन कुन क्षेत्रमा के कस्ता कामहरू चाहिँ कृषि शाखाबाट यहाँहरूले गरिराख्नु भएको छ?
विशेष गरी चाहिँ अब अलिकति तरकारी खेतीमा अलिकति व्यवसायीकरण गर्नको लागि हामीले चाहिँ अनुदानमा कृषकलाई चाहिँ यो प्लास्टिक मल्चिङ पनि वितरण गरेका छौँ यो वर्ष। त्यसै गरी चाहिँ अब हाम्रो अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ अहिले आइरहेको मकै खेती विस्तारको लागि पनि हामीले के अरे मकैको बिउहरूमा चाहिँ अनुदानमा वितरण गरिरहेका छौँ। त्यसै गरी किसानलाई चाहिँ व्यवसाय गर्नको निमित्त उत्पादन लागत कम गर्नको निमित्त हामीले कृषि यन्त्रहरू जस्तै अब जोत्नको लागि मिनी टिलरहरू, त्यसै गरी मकै छोडाउने मेसिनहरू, कन्सेलरहरू लगायतका उपकरणहरू पनि हामी अनुदानमा वितरण गर्दै आएका छौँ। त्यसै गरी चाहिँ हामीले कृषि क्षेत्रमा चाहिँ गहुँको चाहिँ बिउ उत्पादन कार्यक्रम 10 हेक्टर क्षेत्रफलमा चाहिँ हामीले गहुँको बिउ उत्पादन कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी किसानहरूलाई सहज तरिकाले सेवा पुगोस् भनेर चाहिँ हामीले पालिकाका सबै वडाहरूमा चाहिँ एकीकृत शिविरमा चाहिँ हामीले बाली उपचार शिविर, किसानहरूका विभिन्न समस्याहरू, रोग तथा किराहरूको चाहिँ अब व्यवस्थापनको निमित्त बाली उपचार शिविर सञ्चालन गरेका छौँ। त्यसै गरी पालिकामा चाहिँ अब कृषि विकास शाखामा किसानहरूले विभिन्न रोग किराका समस्या लिएर आउनुहुन्छ, उहाँहरूको समस्या समाधानको लागि हामीले चाहिँ बाली संरक्षण सेवा कार्यक्रम सञ्चालन गरेका छौँ। कुनै समस्या नमुना लिएर आउनुभयो भने हामीले शाखाबाटै उहाँहरूलाई परामर्श तथा विभिन्न किसिमका विषादीहरू उहाँहरूलाई प्रदान गर्छौँ भनेदेखि हामीसँग छैन भनेदेखि उहाँहरूलाई हामीले लेखेर सिफारिस गर्छौँ। र त्यसै गरी अलि ठुलो समस्या आयो र किसानले बोलाउनु भयो भने उहाँको खेतबारीमै गएर पनि हामीले चाहिँ उहाँहरूलाई सेवा दिन्छौँ। त्यसै गरी चाहिँ अहिले बढ्दो रूपमा देखिएको यो विषादीको प्रयोग र विषादीले मानव र लगायत हाम्रो प्रकृतिमा पार्ने असरको बारेमा चाहिँ सचेतना गर्ने निमित्तको लागि हामीले चाहिँ नगरभित्र रहेका दर्ता भएका एग्रोभेट व्यवसायी साथीहरू, त्यसै गरी चाहिँ अब अगुवा कृषकहरूलाई हामीले बोलाएर विषादी सचेतना कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यसै गरी नगरभित्रका किसानहरूको चाहिँ करेसाबारी स्थापनाको लागि हामीले तरकारी बिउ वितरणका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी चाहिँ अब किसानहरूको चाहिँ किसान सूचीकरण कार्यक्रमको लागि पनि हामीले यो वर्ष 5वटा वडा चाहिँ हामी सम्पन्न गरेका छौँ। हालसम्म लगभग 5260 घर चाहिँ त्यसमा आबद्ध भइसक्नु भएको छ र बाँकी काम चाहिँ हामी आगामी वर्षमा सम्पन्न गर्नेछौँ। त्यसपछि किसानलाई चाहिँ परिचयपत्र वितरण गर्ने चाहिँ हामी काम गर्नेछौँ। त्यसै गरी चाहिँ विभिन्न किसिमका अन्य खाद्यान्न बालीका बिउहरू पनि हामी वितरण गर्छौँ। जसमध्येमा हामीले चाहिँ यो वर्षमा चाहिँ 22 टन चाहिँ गहुँको उन्नत बिउ पनि किसानलाई चाहिँ 50% अनुदानमा बिक्री वितरण गरेका छौँ। लगायत अन्य कार्यक्रमहरू पनि छन्।
जस्तै अब यहाँले चाहिँ विविध यो सबै कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू भन्नुभयो, अरू अरू जुन अनुदानमा भनौँ कसरी कृषकहरूले चाहिँ त्यो सेवा लिन पाउँछन्?
हजुर,
अब कतिपय किसानहरू त अब सबै यहाँहरूले जुन सूचना प्रवाह गर्नुहुन्छ त्योसँग पहुँच त्यहाँसम्म नहुन सक्छ। यो नगरपालिकाको कृषि सेवा शाखामा आएर किसानले चाहिँ कसरी सेवा लिन सक्छन्, के प्रक्रिया अपनाएर चाहिँ लिन सक्छन् त?
विशेष गरी चाहिँ अब हाम्रा अलि ठुला कार्यक्रमहरूको लागि अब हाम्रो चाहिँ कार्यविधिहरू नै रहेको छ। नगरमा कार्यविधि पारित भएको छ, सोही अनुसार हामीले चाहिँ सूचना प्रकाशन गर्छौँ। सूचना प्रकाशन गर्दाखेरि अब हामीले चाहिँ अब वडा स्तरसम्म पनि हामीले चाहिँ सूचना पठाउँछौँ। हाम्रा वेबसाइटहरू, फेसबुक पेजहरू लगायतबाट हामी सूचना प्रकाशन गर्छौँ। त्यसै गरी चाहिँ किसानहरूले चाहिँ आफ्नो आवेदन पेस गर्नुहुन्छ र त्यो आवेदन पेस गरिसकेपछि अब हाम्रो कार्यविधिमा विभिन्न सूचकहरू रहेको छ। त्यो सूचकको आधारमा उहाँहरूको चाहिँ मूल्याङ्कन हुन्छ र मूल्याङ्कनको आधारमा जो चाहिँ उत्कृष्ट हुनुहुन्छ, जसले चाहिँ बढी अङ्क प्राप्त गर्नुहुन्छ, ती किसानहरूलाई हामी छनौट गरेर सम्झौता गरेर कार्यक्रम सम्पन्न गर्छौँ। भनेदेखि साना बिउ बिजनका अनि सामान्य कार्यक्रमहरूको लागि चाहिँ अब हामीले चाहिँ सूचना प्रकाशन गर्छौँ र पहिलो प्राथमिकताको आधारमा, किनभने हामीसँग सीमित स्रोत साधन हुन्छ, जसले गर्दाखेरि अब सूचना निकालिसकेपछि हाम्रो निश्चित कोटा हुने भएको हुनाले सोही अनुसार पहिलो प्राथमिकता आधारमा आउने किसानहरूलाई चाहिँ हामी प्राथमिकता दिएर चाहिँ वितरण गर्छौँ।
त्यस्तो समूह, कृषक समूह बनाएर दर्ता गर्नुपर्ने वा फर्महरू बनाएर दर्ता गर्नुपर्ने त्यस्तो चाहिँ छैन सेवा सुविधा लिनको लागि?
नै त्यो त छ। अब हाम्रोमा चाहिँ विशेष गरी कृषि सहकारी, कृषक समूह, कृषक फर्महरू हुनुहुन्छ। त्यो संस्थागत रूपमा चाहिँ अलिक ठुला कार्यक्रमहरूको लागि चाहिँ हामी चाहिँ उहाँहरूसँग आवेदन माग्छौँ भनेदेखि सामान्य बिउ बिजन, कृषि यन्त्र, सिँचाइको लागि चाहिँ सिधै किसानहरूले पनि आएर आवेदन दिन सक्नुहुन्छ।
नगरपालिकामै आएर, शाखा, कृषि शाखामा आएर।
नगर कृषि शाखामा आएर चाहिँ आवेदन पेस गर्नुहुन्छ र त्यसपछि चाहिँ हामी चाहिँ त्यो छनौटको चरणमा लैजान्छौँ।
हजुर। वितरण प्रणाली चाहिँ वितरण प्रणालीलाई पारदर्शी बनाउन चाहिँ कसरी यो पारदर्शी चाहिँ यहाँहरूले बनाइराख्नु भएको छ त्यसलाई?
त्यही वितरण प्रणाली पारदर्शी होस् भनेरै हामी कार्यविधि चाहिँ स्वीकृत गरेका छौँ र कार्यविधिमा भएका सूचकको आधारमा चाहिँ मूल्याङ्कन गरिने हुँदाखेरि र चाहिँ त्यो पारदर्शी रूपमा हुन्छ। त्यसै गरी चाहिँ हामीले खरिद प्रक्रिया पनि पारदर्शी होस् भनेरै प्रायः जसो सबै कार्यक्रमहरू चाहिँ हामी इबिड मार्फतै हामीले खरिद गर्छौँ।
हजुर। अर्को कुरा यो आधुनिक कृषि यन्त्रको विषयमा बुद्धभूमि नगरपालिकाका कृषकहरू त्यतातिर कतिको सचेत छन्?
हजुर,
आधुनिक कृषि यन्त्रहरू प्रयोग गरिराखेका छन् कि उही परम्परागत तरिकाले चाहिँ आफ्नो खेती गरिराखेका छन्, के छ त्यहाँको?
अहिले त एकदम के अरे आधुनिक कृषि यन्त्रहरूको माग एकदम बढ्दो रूपमा रहेको छ, जसले गर्दा अब हामीले चाहिँ पुर्याउनै नसक्ने अवस्था छ। हामीसँग सीमित कोटा हुन्छ, त्योभन्दा 10 गुणासम्म पनि बढी आवेदन पर्ने अवस्था रहेको छ। र कृषि यन्त्रहरूमा चाहिँ अहिले विशेष गरी चाहिँ यो मिनी टिलर, पावर टिलर, त्यसै गरी कर्न सेलर लगायत अन्य विभिन्न किसिमका कृषि यन्त्रको चाहिँ विशेष गरी माग छ भनेदेखि अलिक ठुला किसानहरूले चाहिँ अब कम्बाइन हार्भेस्टरदेखि लिएर अन्य उपकरणहरू पनि प्रयोग गर्दै आउनुभएको छ।
के कति वितरण गरिराख्नु भएको छ त्यसरी? अब मागहरू आइराख्दाखेरि कृषकहरूको धेरै माग छ अब यो कृषि यन्त्रको विषयमा मिनी टिलर यहाँले भनिसक्नुभयो, यहाँहरूले चाहिँ के कसरी त्यसलाई सहयोग गरिराख्नु भएको छ किसानहरूलाई?
हजुर, हामीले कृषि विकास शाखाबाट पनि प्रत्येक साल लगभग हामी 4-5 वर्षदेखि नै लगातार मिनी टिलर, कर्न सेलर लगायत अन्य उपकरणहरू पनि अनुदानमा दिइरहेका छौँ। अब यो वर्ष पनि हामीले 92 जना किसानलाई चाहिँ मिनी टिलर वितरण गर्दैछौँ। र अब हामीले आफ्नो तर्फबाट हामीसँग भएको सीमित स्रोत साधनले कति भेटाउँछ त्यो अनुसार चाहिँ हामी अब कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ।
अर्को कुरा यो तालिमको विषयलाई लिगौँ। किसानहरूलाई त्यो बुद्धभूमि नगरपालिकाका कृषकहरूलाई चाहिँ कृषिसँग सम्बन्धित के कस्तो तालिमहरू यहाँहरूले चाहिँ सञ्चालन गरिराख्नु भएको छ?
विशेष गरी चाहिँ अब किसानको मागमा आधारित हामी चाहिँ स्थलगत तालिमहरू पनि सञ्चालन गर्दै आएका छौँ। वडा वडामा गएर उहाँहरूले के विषयमा चाहिँ स्थलगत तालिम भनेर हामी कार्यक्रम राखेका छौँ।
हजुर।
त्यसपछि किसानहरू सहभागी भएपछि उहाँका समस्याहरू के के छन्, ती समाधानको निमित्त हामीले के के गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल गर्छौँ। त्यसै गरी अगुवा कृषकहरूको लागि चाहिँ अब कहिलेकाहीँ कृषि ज्ञान केन्द्र लगायत अब हाम्रो प्रदेश स्तरीय तालिम केन्द्रहरूबाट पनि हामी कहाँ पालो आइरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ अगुवा कृषकहरूलाई त्यता तालिमको लागि पनि हामी पठाइरहेका छौँ।
नगरपालिकामा आफै आएर उहाँहरूले चाहिँ हामीलाई तालिम आवश्यक छ भनेर कृषि विकास शाखामा आएर उहाँहरूले भन्नुहुन्छ कि आफै हजुरहरूको योजना अनुसार चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुन्छ सिप विकास, त्यस्ता किसानको सिप विकासका कार्यक्रमहरू?
कहिले चाहिँ किसानहरूले चाहिँ यस्तो तालिम राखिदिए हुन्थ्यो भन्ने हुन्छ कि हाम्रो चाहिँ फलानु विषयभन्दा पनि स्थलगत तालिम भनेर हामी शीर्षक राखेका हुन्छौँ र किसानहरूले चाहिँ हामीलाई यो विषयमा चाहिँ सिक्न पाए हुन्थ्यो भनेर उहाँहरूले चाहिँ कुरा राख्नुहुन्छ। सोही अनुसार हामी त्यही विषयमै हामी छलफल गर्छौँ, सहजीकरण गर्छौँ।
अर्को कुरा, यो कृषि सहकारीहरूसँग यहाँहरूको सहकार्य कस्तो छ, कतिको प्रभावकारी छ?
कृषि सहकारी मार्फत चाहिँ हाम्रो कार्यक्रम सञ्चालन चाहिँ खासै धेरै छैन। विशेष गरी हाम्रा कृषि सहकारीहरूले चाहिँ हाम्रो यो अनुदानको मल बिक्री वितरणको लागि चाहिँ सहजीकरण गरिरहनु भएको छ। पालिकाभित्र रहेका 21वटा सहकारीहरूले त्यो हाम्रो नेपाल सरकारको अनुदानको मल चाहिँ किसानहरूलाई चाहिँ बिक्री वितरण गर्दै आउनुभएको छ।
हजुर, मलको समस्या त यहाँले भनि नै हाल्नुभयो। अब नेपाल सरकार, नेपाल अधिराज्यभरि नै किसानहरूलाई चाहिँ मलको अभाव नै छ, तर त्यो रासायनिक मलको अभाव भइरहँदा यहाँहरूले प्राङ्गारिक मलतर्फ त्यतातिरको कार्यक्रमलाई कसरी अगाडि चाहिँ बढाउने गर्नुभएको छ कि छैन, के छ?
विशेष गरी अब हामीले चाहिँ अब किसानहरूलाई चाहिँ अब जुनसुकै तालिममा पनि प्राङ्गारिक मलहरू बनाउनुपर्छ, सो त्यो प्रयोग गर्नुपर्छ। त्यसै गरी चाहिँ अब गणौले मलहरू बनाउने, त्यो चाहिँ प्रयोग गर्ने भनेर धेरै पटक हामी उहाँहरूलाई सिकाइरहेको छौँ र अहिले चाहिँ बिस्तारै बिस्तारै त्यतातिर कृषकहरू पनि आकर्षित हुँदै जानुभएको छ।
यहाँले गहुँको बिउ पनि हामीले अनुदानमा वितरण गऱ्यौँ भन्नुभयो, के छ त्यो गहुँको बिउ वितरण गर्दाखेरि साँच्चीकै वास्तविक किसानहरूले प्राप्त गरे या फेरि के छ त्यो?
विशेष गरी बिउ भनेको चाहिँ जो लगाउने उसले लाने भएको हुनाले चाहिँ त्यस्तो अब वास्तव सबै नगर बुद्ध नगरभित्रका सबै किसान वास्तविक किसानै हुनुहुन्छ। त्यस अन्तर्गत चाहिँ अब त्यति बिउले हामी सबैलाई पुर्याउन सक्ने अवस्था त रहँदैन। त्यही भएर हामीले सूचना जारी गरेर पहिलो प्राथमिकताको आधारमा चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ अनुदानमा वितरण गरेको हो।
अब कता कता सुनिन्छ पहुँचको आधारमा पनि, अब बुद्धभूमि नगरपालिकामा त्यस्तो नहोला, बुद्धभूमिको कृषि विकास शाखामा त्यस्तो नहोला, अन्य पालिकाहरूमा सुनिन्छ पहुँचको आधारमा चाहिँ कार्यक्रमहरू दिइन्छ भन्ने खालको त्यस्तो गुनासोहरू आउँछन्। यहाँसँग त्यस्तो छ कि छैन? त्यस्तो गुनासोहरू यहाँहरूसँग आउँछ कि आउँदैन?
होइन, गुनासो नआउने भन्ने कुरा त भएन, गुनासो जहाँसुकै आउँछ।
हजुर,
अब कस्तो हुँदो रहेछ भने हामीसँग सीमित स्रोत साधन हुन्छ, अपेक्षा धेरै हुन्छ, आवेदन धेरै पर्छ, सबैलाई दिन सक्ने अवस्था रहँदैन। जतिसुकै पारदर्शी गरे पनि अब नपाउने किसानले चाहिँ अब त्यो गुनासो गर्ने स्वाभाविकै छ। तर हामीले छनौट गर्दाखेरि सकेसम्म राम्रो किसान, विपन्न किसान र योभन्दा पहिला आवेदन पेस गरेर नपाएको किसान छ भने त्यस्तो किसानलाई हामीले प्राथमिकता दिएर हामीले चाहिँ आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ।
युवा लक्षित र महिला लक्षित कार्यक्रमहरू त्यसरी सञ्चालन गर्नुभएको छ कि छैन, के छ?
युवा लक्षितको लागि त विशेष गरी कृषि यन्त्रका सबै कार्यक्रमहरू युवा लक्षित नै हुन्छन्, युवाले नै चलाउने हो, त्यसो हुनाले युवा चाहिँ समेट्नु भएको छ। अब त्यसै गरी चाहिँ महिलाहरूले पनि कार्यक्रममा आबद्ध हुन चाहनुभयो भने हामीले महिलालाई पनि विशेष प्राथमिकता दिएर छनौट गर्ने बेलामा महिलालाई चाहिँ हामीले प्राथमिकता दिएर छनौट गर्ने गरेका छौँ।
अहिलेसम्म त्यस्तो महिला कृषकहरूलाई लक्षित गरेर त्यस्तो कार्यक्रमहरू सञ्चालन गरेको केही छ यहाँहरूले?
ठ्याक्कै यो साल त छैन, योभन्दा अघिल्ला सालहरूमा चाहिँ हामीले एकपटक चाहिँ विशेष गरी एकल महिलालाई चाहिँ सपोर्ट गर्ने, अपाङ्गलाई सपोर्ट गर्ने भन्ने हिसाबले चाहिँ कार्यक्रमहरू राखेका थियौँ। यो वर्ष चाहिँ ठ्याक्कै त्यो हिसाबको चाहिँ छैन।
मैले फेरि पनि सोध्न चाहेँ यहाँलाई, कृषकले उत्पादन गरेको वस्तुको बजार व्यवस्थापनमा यहाँहरूले के कस्तो भूमिका खेल्नु भएको छ?
ठ्याक्कै हामीले पालिकाले बजार व्यवस्थापनमै भूमिका त खेलेका छैनौँ, तर चाहिँ विशेष गरी चाहिँ अब किसानले नै बिक्री वितरण गर्दै आउनुभएको छ, तर उहाँहरूले चाहिँ खोजेका अन्य उत्पादन सामग्रीहरूमा चाहिँ हामी सहयोग गर्दै आएका छौँ।
मूल्यको स्थिरता कायम गर्न चाहिँ यहाँहरूको भूमिका कस्तो छ त?
मूल्यको स्थिरता कायम गर्न त पालिकाले त खासै सक्छ जस्तो मलाई लाग्दैन, किनभने
रणनीतिले त्यस्तो पालिकाले रणनीति केही बनाएको छ कि?
त्यस्तो हामीले विशेष गरी चाहिँ त्यसैलाई सम्बोधन गर्ने हिसाबले चाहिँ हामीले पहिला चाहिँ यो किसानको चाहिँ सिजनमा धेरै कम मूल्य भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ अब कोल्ड स्टोरमा राख्दाखेरि अनुदान दिने भन्ने हिसाबले कार्यक्रम चाहिँ राखियो, तर चाहिँ त्यसको दर रेटको अन्य प्राविधिक समस्याको कारणले गर्दाखेरि त्यो सम्पन्न गर्न सकिएन। यदि चाहिँ अब हाम्रो प्रदेश स्तरीय कार्यालय अथवा अन्य कुनै सङ्घ संस्थाले हाम्रो प्रदेशभित्रका अथवा हाम्रो जिल्लाभरिका कुनै शीत भण्डारणहरूमा अब मूल्य दर कायम गरिदिन सक्ने हो भनेदेखि हामीले चाहिँ किसानको उत्पादन चाहिँ शीत भण्डारमा चाहिँ लगेर राख्दाखेरि अनुदान दिने कार्यक्रम चाहिँ राख्न खोजिरहेछौँ, त्यो चाहिँ राखेर पनि हामी कार्यान्वयन गर्न सकिरहेछौँ विभिन्न प्राविधिक समस्याले गर्दाखेरि।
अर्को कुरा यहाँले पनि अघि भन्नुभएको थियो, हामी आफै कृषकहरूको घर घरमा गएर, घर दैलो गएर प्राविधिक सेवाहरू दिइराखेका छौँ। के छ, जनशक्ति पर्याप्त मात्रामा छ कि कसरी? अब त्यत्रो बुद्धभूमि नगरपालिका एक त भौगोलिक हिसाबले पनि अलिकति विकट जस्तै छ, जङ्गलहरू एरियाहरू पनि पर्छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ? यहाँहरूलाई चाहिँ कर्मचारीको त्यस्तो समस्या छ कि छैन, कसरी व्यवस्थापन गर्नु भएको छ? अब एकातिर कृषकको घर दैलोमा पनि पुग्न छ, अर्कोतिर कार्यालयमा बसेर पनि अन्य प्रशासनिक कामहरू पनि गर्नुपर्ने अवस्था हुन्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
विशेष गरी हाल हामी चाहिँ 5जना कृषिमा कार्यरत छौँ, 2जना चाहिँ वडामा हुनुहुन्छ, 3जना हामी पालिकाको कृषि विकास शाखामा छौँ। र अहिलेसम्म किसानले बोलाउँदा हामी जसरी जेन तेन अथवा बिहान बेलुकामा गएर भए पनि किसानलाई चाहिँ सहजीकरण गर्दै आएका छौँ। र हाम्रो चाहिँ अब पालिकामा पनि दरबन्दी अनुसारको पुरै चाहिँ अब पदपूर्ति अहिलेसम्म भएको छैन। अब निकट भविष्यमा त्यो पदपूर्ति होला, त्यसपछि अझ सहज होला। र अहिलेसम्म जस्तो किसानले बोलाएर अब हामी जान नभ्याउने त्यस्तो चाहिँ भएको छैन, हामी पुगेकै छौँ,
जस कार्यालय समयमा मात्रै जान्छ भन्ने छैन, अब किसानहरूले बोलायो भने यहाँहरूले साँझ बिहान पनि पुग्ने गर्नुभएको छ भनेपछि
पुग्ने गरेका छौँ। हामी चाहिँ जस्तो अब 5 बज्यो पछि चाहिँ बज्यो, कोही किसानले बोलाउनु भयो भने जस्तो अब कोही साथीको घर कता छ, कोही साथीको घर कता छ, उहाँहरू चाहिँ आफ्नो घरमा जाने क्रममा त्यहाँ किसानकोमा पुगेर उहाँलाई सहजीकरण गरेर त्यसपछि घर जाने पनि गरेका छौँ।
जुन कृषि क्षेत्रको विकासका लागि आगामी योजनाहरू यहाँहरूको के छ?
विशेष गरी कृषि क्षेत्रको विकासको लागि चाहिँ अब हामी चाहिँ कृषिमा आत्मनिर्भर हुनुपर्छ। त्यसको लागि अब कृषिको विकल्प पनि छैन होइन। अन्य उसमा चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ कृषिलाई व्यवसायीकरण गरेर आय आर्जन वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने र स्वरोजगारको चाहिँ अवस्था सिर्जना गर्ने र हाम्रो चाहिँ बुद्धभूमि नगरपालिकालाई चाहिँ कृषिमा आत्मनिर्भर गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। त्यो सम्पन्न गर्नको लागि चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दैछौँ र अब हामीले चाहिँ आगामी वर्ष सके यही वर्षै गर्छौँ होला, यो खाद्य रणनीति पनि तयार गरेर त्यो चाहिँ कार्यान्वयन ल्याउने लगायतका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र किसानको मागको आधारमा चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ।
बुद्धभूमि नगरपालिकाका कृषकहरूलाई चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
विशेष गरी अब हामीले चाहिँ अब धेरै किसानहरूले चाहिँ अहिले पनि व्यवसाय गरिरहनु भएको छ, तर सबै किसानले गर्न सक्नुभएको छैन। सबै किसानले चाहिँ अलिकति व्यवसाय गर्न सक्यौँ भने कम क्षेत्रफलमा कम लागतमा चाहिँ धेरै उत्पादन गर्न सक्छौँ, जसले गर्दाखेरि हामी चाहिँ बुद्धभूमि नगरपालिकालाई हामी कृषिमा आत्मनिर्भर पनि गराउन सक्छौँ र किसानको आयआर्जन पनि वृद्धि गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ किसानहरूले चाहिँ त्यो हिसाबले गर्नुहोस्, हामीले पालिकाले के मद्दत गर्नुपर्छ त्यसको लागि हामी चाहिँ सहयोग गर्न तयार छौँ। अब खोजे जति सबै एकैचोटि दिन नसकेला हामीले क्रमशः प्राथमिकताको आधारमा चाहिँ यहाँहरूलाई चाहिँ सहयोग उपलब्ध गराउनेछौँ भन्ने भन्न चाहन्छु।
अर्को कुरा, यो जलवायु परिवर्तनले बुद्धभूमिमा त्यस्तो कृषिमा केही प्रभाव पारेको छ कि छैन? त्यतातिरको यहाँहरूको अध्ययन अनुसन्धान त्यस्तो केही भएको छ कि छैन, के छ?
अब अध्ययन अनुसन्धानै त भएको छैन, तर जलवायु परिवर्तनले चाहिँ विभिन्न किसिमका समस्याहरू जस्तो रोग किराका समस्याहरू, नयाँ नयाँ रोगहरू, नयाँ नयाँ किराहरू चाहिँ अब देखा परेका छन्।
हजुर,
त्यसै गरी चाहिँ अब बेमौसमी वर्षाले गर्दाखेरि किसानको चाहिँ उत्पादनमा हानि हुने अथवा लगाउने समयमा चाहिँ अब लगाउन नसक्ने जस्ता समस्याहरू देखा परेका छ होइन। त्यसै गरी चाहिँ अहिले चाहिँ यो विभिन्न के अरे डिप बोरिङहरू, त्यसै गरी चाहिँ स्यालो ट्युबवेलहरूको चाहिँ वाटर टेबल चाहिँ तल गइरहेको छ, जसले गर्दाखेरि चाहिँ सिँचाइको लागि पनि समस्या हुने हो कि हामीले जडान गरेका तिनी बोरिङहरू पनि सुक्ने हुन् कि भन्ने चिन्ता रहेको छ।
त्यसको समाधानका लागि यहाँहरूले स्थानीय सरकारले केही योजना बनाउँदैछ कि छैन, के छ योजनाहरू यहाँहरूको?
त्यसको लागि चाहिँ हामी सोच गरिरहेका छौँ। विशेष गरी चाहिँ हामीसँग प्रशस्त मात्रामा प्राकृतिक ताल तलैयाहरू छन्, तिनीहरूको संरक्षण गर्ने, त्यसै गरी जथाभावी पनि अब हामीले चाहिँ पानीको दुरुपयोग नगर्ने, त्यसै गरी चाहिँ अब हाम्रो जलवायु मैत्री कृषिहरू चाहिँ अवलम्बन गर्ने विषयमा चाहिँ हामी विभिन्न किसिमका तालिम गोष्ठीहरूमा किसानसँगको भेटघाटमा चाहिँ ती कुराहरू चाहिँ हामी राख्दै आएका छौँ।
यहाँले अघि रोगकिरा पनि बढ्दैछन् भनेर भन्नुभयो, त्यसको व्यवस्थापनको लागि, रोगकिरा नियन्त्रणको लागि पालिकाको यो कृषि सेवा शाखाले चाहिँ के गर्दैछ, के त्यस्तो केही कार्यक्रमहरू सञ्चालन गरेको छ किसानहरूलाई?
त्यस्तै समाधानको निमित्त नै हामीले चाहिँ एकीकृत शिविरमा चाहिँ बाली उपचार शिविर सञ्चालन गरेका छौँ। विशेष गरी चाहिँ ती रोग किराहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सकेसम्म चाहिँ त्यसलाई प्राकृतिक रूपमा जैविक विषादीहरू प्रयोग गरेर हाम्रै घर गाउँमै पाइने विभिन्न किसिमका बोट बिरुवाहरू अन्य चिजहरू चाहिँ प्रयोग गरेर त्यसलाई कसरी कम गर्न सकिन्छ र यदि त्योबाट पनि सकिएन भने चाहिँ अब हामीले चाहिँ सकेसम्म कम चाहिँ विष भएका विषहरू प्रयोग गर्ने र त्यसपछि त्यो विषहरू प्रयोग गरिसकेपछि त्यसको पर्खने अवधि हुन्छ, त्यो अवधि पार गरेपछि मात्रै त्यो उत्पादन लिने गर्नेका विषयमा हामी विभिन्न तालिम गोष्ठी शिविरहरूमा चाहिँ गरिरहेछौँ भनेदेखि हाम्रो कृषि विकास शाखाबाट पनि किसानका समस्या लिएर आउनुभयो भनेदेखि त्यो समस्या समाधानको निमित्त अब हामी चाहिँ उहाँहरूलाई अब प्राविधिक सेवा दिएर हुन्छ कि अथवा कुनै अब विषादीहरू दिएर हुन्छ कि कसरी गर्न सकिन्छ त्यो विषयमा चाहिँ हामीले उहाँहरूलाई सेवा गर्दै आएका छौँ।
अर्को कुरा, यो माटो परीक्षणतर्फ बुद्धभूमिका कृषकहरू कतिको सचेत छन्, त्यो विषयमा यहाँहरूले सचेतना फैलाउने किसिमका कार्यक्रमहरू गरिराख्नु भएको छ कि के छ?
हामीले चाहिँ माटोको चाहिँ बेला बेलामा जाँच गर्नुपर्छ भन्ने हिसाबले पनि प्रचार प्रसार गर्दै रहेका छौँ। र विगत वर्षहरूमा चाहिँ हाम्रो यो सिमिट अन्तर्गत एन्साफ कार्यक्रमबाट पनि हाम्रो बुद्धभूमि नगरपालिकाका दसैँ वार्डका अब केही किसानहरूको चाहिँ स्याम्पलको रूपमा लिएर त्यो माटो परीक्षण भएको छ र हामीले पनि अब आगामी वर्ष चाहिँ माटो जाँचको लागि चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ।
बाली बिमा गर्नेतर्फ के छ यहाँहरूले अब बाली बिमा गर्नुपर्छ भन्ने खालका कार्यक्रमहरू त्यस्तो गर्नुभएको छ कि छैन? अनि बुद्धभूमिका कृषकहरू चाहिँ बाली बिमा गर्नुपर्छ भनेर आफै पनि सचेत भएको त्यस्तो अवस्था, आफै पनि गएर बाली बिमा गरेको अवस्था त्यस्तो छ कि छैन, के छ सर?
बाली बिमाको त हामी जुनसुकै ठाउँमा जहिले पनि हामी कुराकानी गरिरहेका हुन्छौँ, तर चाहिँ अब अलिकति यो त्यो बिमाको अलिकति झन्झटिलो प्रोसेसले गर्दा होला कि कृषि क्षेत्रमा ठ्याक्कै बिमा चाहिँ गरिरहनु भएको अवस्था छैन। हामीले पटक पटक भन्दाखेरि पनि अब अलिकति बाली बिमा चाहिँ हुन सकिरहेको छैन। हाम्रै कृषि के अरे पशुतर्फमा चाहिँ बाली बिमा भइरहेको छ भनेदेखि कृषिमा चाहिँ हामीले गर्न सकिरहेका छैनौँ।
यहाँले अघि पनि भन्नुभयो यो सिमेन्ट एन्साफ परियोजना पनि सँग समन्वय गरेर अब कार्यक्रमहरू भयो, त्यो परियोजना जस्तै अन्य कुनै सङ्घ संस्थाहरूसँग पनि यहाँहरूको समन्वय सहकार्य छ कि छैन, के छ कि त्यहाँका किसानहरूलाई चाहिँ अलिकति जागरुक गराउने र कृषि वस्तुहरू चाहिँ उत्पादन गर्ने र आफै पनि आर्थिक अवस्थाले आर्थिक हिसाबले चाहिँ आत्मनिर्भर हुने किसिमले केही सञ्चालन भएको छ कि छैन त्यस?
होइन, अन्य सङ्घ संस्था जस्तै एन्साफको कुरा गरिहालेँ, त्यसै गरी चाहिँ हाम्रोमा चाहिँ सिप्रेट भन्ने संस्था छ।
हजुर।
उहाँहरूले पनि विशेष गरी लक्षित समुदाय अब महिला लगायत अन्य विपन्न वर्गमा गर्नुभएको छ। त्यसै गरी चाहिँ अब हाम्रो यो क्रीडाले पनि त्यसै गरी गर्नुभएको छ। त्यसै गरी यो किड्स आरएन भन्ने संस्थाले पनि विभिन्न वडाहरूमा चाहिँ त्यो के अरे महिला विपन्न लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। उहाँहरूसँग सहकार्य गरेर हामी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
अन्त्यमा बुद्धभूमि नगरपालिकाका किसानलाई के भन्न चाहनुहुन्छ? त्यहाँको कृषि शाखामा आएर सेवा लिनको लागि कसरी आउन सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ म बुद्धभूमिका सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यहाँहरूलाई कुनै समस्या पऱ्यो भने बुद्धभूमि नगरपालिका कृषि विकास शाखामा आउनुहोस्। तपाईँ चाहिँ शाखामा आउन सक्नु भएन भनेदेखि हाम्रा विभिन्न साथीहरू छौँ, हामीले चाहिँ यदि चाहिँ उहाँहरूसँग सम्पर्कमा आउनुहोस् र हामीलाई फोन गर्नुहोस्। तपाईँको समस्या केही पऱ्यो भने हामी तपाईँहरूको घर दैलोमा आएर पनि हामी सेवा दिन तयार छौँ। त्यसै गरी कृषि उत्पादन वृद्धि गर्नको लागि तपाईँ हामी सबै मिलेर गर्नुपर्छ, एउटा पालिकाले मात्रै गर्न सम्भव हुँदैन। जसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर कृषिलाई चाहिँ अलिकति व्यवसायीकरण गर्न, उत्पादन वृद्धि गरी चाहिँ बुद्धभूमि नगरपालिकालाई आत्मनिर्भर गर्नको निमित्त तपाईँले के गर्न खोज्नु भएको छ ल हामीले त तपाईँलाई के सहयोग गर्नुपर्छ त्यसको बारेमा चाहिँ हामी छलफल गरौँ र त्यो तपाईँका माग अनुसारका हामी चाहिँ कार्यक्रमहरू चाहिँ हामीले विगतदेखि नै हामी प्रस्तावित गर्दै आएका छौँ र भविष्यमा पनि त्यसलाई चाहिँ प्राथमिकता दिएर प्रस्तावित गर्दै आउनेछौँ र यहाँहरूको चाहिँ सेवाको लागि हामी जहिले पनि तयार हुनेछौँ।
अन्त्यमा मैले केही प्रश्नहरू सोध्न बिराएका र यहाँले चाहिँ त्यस्तो भन्नै पर्ने केही कुराहरू छुटेका छन् भने राख्न सक्नुहुन्छ।
त्यस्तै ठ्याक्कै छुटेको जस्तो त केही लाग्दैन। विशेष गरी यो कृषिको व्यवसायीकरण गर्नको निमित्त एउटा पालिका मात्र नभएर विभिन्न सङ्घ संस्था, सञ्चार माध्यम, त्यसै गरी अब के अरे प्रदेश स्तरीय कार्यालयहरू, सङ्घीय स्तरीय कार्यालयहरू सबैको भूमिका रह्यो भने चाहिँ विशेष गरी अझ सबैभन्दा बढी भूमिका चाहिँ किसानकै रहन्छ।
हजुर हजुर।
त्यसै भएको हुनाले सबै सचेत हौँ, सबै मिलौँ, सबैले मिलेर गरौँ भन्न चाहन्छु।
बुद्धभूमि नगरपालिकाको नगरवासीहरूमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौं, सडक सफा राखौं।
आफ्ना पशु चौपाया छाडा नछोडौँ। दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौं। रुख रोपौं, वातावरण संरक्षण गरौं, हरियाली बढाउँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक बुद्धभूमि नगरपालिका कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई फोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगङ्गा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ।
यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक मित्र सुभाष खनाललाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका सरिता पनि बिदा हुन्छु। नमस्कार। पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।